साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ, औ त्यो इन्साफमा आउँदैन तर मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ। स्वच्छ हिमाल झैँ पवित्र बाइबल अनि कलकल गर्ने सरिता झैँ निरन्तर बगिरहने ती वचनहरूले हाम्रो जीवनलाई प्रेमको सागर बनाइदिएको छ। बाइबल एक सत्य पुस्तक हो। यसमा आएका हरेक वचनहरू जीवित छन्, तर यो कुरालाई स्वीकार गर्नेहरू थोरै मात्रै भेटाइन्छ। सत्य वचन लुक्न सक्दैन अनि साँचो कुरा पचाउन सक्दैन भन्ने तात्पर्य पक्का नै हो रहेछ। एकजना मतवालालाई पानीको सट्टामा रक्सी नै पचाउने क्षमता हुन्छ। त्यो मात्ने व्यक्ति अरू कुनै कुरामा खुसी भन्ने हुँदैन। त्यस्तै प्रकारले मानिसहरू सांसारिक तौर तरिकाको माया मोहमा मातिरहेका छन्। अब भने बाइबलको ती पानी जस्तो सङ्लो वचनहरूका आज्ञालाई पचाउन निकै गाह्रो नै पर्दछ। एउटा चोरले आफ्नो चोरेको गल्तीलाई सजिलै स्वीकार कहाँ गरिहाल्छ र? त्यसले धेरै बहाना गरेर नै सबैलाई लटपटाइदिइहाल्छ, किनकि त्यो चोरको हृदयमा सत्यको बास नै छैन। भन्नुको मतलब त्यसलाई शैतानले चलाइरहेको छ। परमेश्वरको वचनले भन्छ कि जस्तो बोट त्यस्तै फल भने जस्तै गहुँ छर्नेले गहुँको नै कटनी गर्छ, बुराइ रोप्नेले बुराइकै कटनी गर्छ। यस्ता वचन व्यभिचारी व्यक्तिहरूका निम्ति समुद्रमा फ्याँकिएको ढुङ्गा जस्तै हो, तर आफै कुलतमा डुबेर असल काम बोटको आशा राख्नु मूर्खता हो। अनि कसले पो बुझ्न सक्छ र? वचन मोती भन्दा पनि मूल्य छ, तर हिजो आज मानिसहरू वचनलाई सब्जीको भाउमा तौलिरहेको देखिन्छ। परमेश्वर भन्नुहुन्छ, म धर्मी मानिसहरूका निम्ति होइन तर पापीहरूका निम्ति आएको हुँ। साँच्चै नै परमेश्वर पिताले पापीहरूका पाप क्षमाको निम्ति आफ्नो एकमात्र पुत्रलाई मनुष्यको रूपमा यस धरतीमा पठाउनुभयो अनि कलवरीको क्रुसमा बलिदान हुनुभयो। यसरी परमेश्वर पिताले हामी मानिस जातिलाई विश्वास दिलाउनु भयो अनि उहाँको प्रेम दर्शाउनु भयो, साथै अनन्त जीवनको हकदार पनि बनाउनु भयो। तर परमेश्वरको यी वचनहरू आज मानिसहरूका लागि आकाशको फल आँखा तरी मर भने जस्तै उखान भएको छ। आज प्राय मानिसहरू वचनलाई बुझ्दै चाहँदैनन्, बुझ्नु पनि चाहँदैनन्। बुझाउने कोसिस गर्दा पनि रिसाउने गर्छ, काम कुरोको बहाना देखाउँदै भाग्ने गर्छ। अनि सुनिहाले भने पनि उनीहरू भन्छन् कि सबै धर्म एउटै हो भनेर। एउटै पनि विद्यार्थी यदि परीक्षामा असफल हुन्छ भने त्यो शिक्षक शिक्षिकाको मनमा कति दुःख लाग्छ होला, कति चोट हुन्छ होला, जसले धेरै परिश्रम गरेर पढाएको थियो होला। त्यो हृदयमा लागेको चोट दुःखलाई विद्यार्थीहरूले के महसुस गर्नु सक्छ होला र? कदापि सक्ने छैन। र आज पनि तपाईँ हाम्रो अस्वीकृतिको कारणले गर्दा नै परमेश्वर पिताको आत्मालाई चोट लागेको छ। के पिताले आफ्नो घरमा बोलाउनु गलत हुन सक्छ र? संसारमा भएको मानिसहरू सबै परमेश्वरका छोराछोरीहरू हुन् र उहाँले सबैलाई स्वर्गमा आउनुको लागि निम्तो दिइरहनु हुँदैछ। आज म हजुरहरूलाई उत्साह दिलाउन चाहन्छु कि येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, किनभने उहाँद्वारा नै हामी पिता कहाँ पुग्न सक्छौँ। अनि तपाईँहरू शरीरको भन्दा बढी आत्माको फिक्री गर्नुहोस्। शरीर त संसारको हो, तर संसारमा नै सकिन्छ, तर आत्मा भने अनन्तकालसम्म रहन्छ। अनि यसलाई बचाउने अब तपाईँको काम हो। आमेन।